गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्षमा भवन भट्ट निर्वाचित हुनुभएको छ। एनआरएनए को काठमाडौँमा भएको 8औं विश्व सम्मेलन तथा महाधिवेशनमा भट्ट 2/3 मतसहित अध्यक्षमा निर्वाचित हुनुभएको हो। सोमबार अपराह्न 5 बजेदेखि राति 11 बजेसम्म भएको मतदानमा भट्टले 1197 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी जमुना गुरुङले 584 मतमा चित्त बुझाउनुभयो।
अध्यक्ष पदमा निम्न दुई व्यक्तित्वको उम्मेदवारी परेको थियो, भवन भट्ट र जमुना घले गुरुङ। जसमा भवन भट्टले 1197 अध्यक्ष पदमा 1197 मत प्राप्त गरेर
42 वर्षीय भट्ट एनआरएनए को 15 वर्षीय इतिहासमा सबैभन्दा कम उमेरमा अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। गोर्खाको तान्द्राङमा जन्मिएका भट्ट अध्ययनको सिलसिलामा जापान जानुभएको थियो। अध्ययनका क्रममा रेस्टुरेन्टमा काम सुरु गरेका भट्ट अहिले जापानमा 290वटा रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ जापानको सदस्य हुँदै एनआरएनए को गतिविधिमा सक्रिय भट्टले यसअघि एनआरएनएमा एक कार्यकाल कोषाध्यक्ष र 2 कार्यकाल उपाध्यक्षको जिम्मेवारी कुशलतापूर्वक वहन गरिसक्नु भएको छ। एनआरएनए को उपाध्यक्षमा कुमार पन्त र कुल आचार्य, महिला उपाध्यक्षमा सपिला राजभण्डारी, महासचिवमा डाक्टर बद्री केसी तथा कोषाध्यक्षमा हिक्मत थापा निर्वाचित हुनुभएको छ।
सचिव पद, सचिव निर्वाचित हुने पद सङ्ख्या 2 हो, जसमा निम्न 6 व्यक्तिहरूको उम्मेदवारी परेको छ। डबर बहादुर डिबी छेत्री, डाक्टर देवी बहादुर बस्नेत, गणेश केसी, जानकी गुरुङ, ऋषिराम कडेल, सन्तोष कुमार भट्टराई। जसमा डबर बहादुर डिबी छेत्रीले 686, डाक्टर देवी बहादुर बस्नेतले 321, गणेश केसीले 653, जानकी गुरुङले 655, ऋषिराम कडेलले 198, सन्तोष कुमार भट्टराईले 497। यसरी डबर बहादुर डिबी छेत्री 686 र जानकी गुरुङ 655 मत प्राप्त। अरू रोचक छ। हामी अब महासचिव पदतर्फ गइरहेका छौँ। महासचिव पद सङ्ख्या निर्वाचित हुने पद सङ्ख्या 1 हो, जसमा निम्न 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ। अर्जुन कुमार श्रेष्ठ, डाक्टर बद्री केसी, एम कुमार गुरुङ त्रिलोक। जसमा अर्जुन कुमार श्रेष्ठले 364, डाक्टर बद्री केसीले 767 र एम कुमार गुरुङ त्रिलोकले 538। यसरी महासचिव पदमा डाक्टर बद्री केसी 767 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब हामी महिला उपाध्यक्षमा गइरहेका छौँ। महिला उपाध्यक्ष निर्वाचित हुने पद सङ्ख्या 1 हो, 2 व्यक्तिहरूको उम्मेदवारी परेको छ, जसमा रन्जु थापा र सपिला राजभण्डारी। रन्जु थापाले 635 र सपिला राजभण्डारीले 1054। यसरी महिला उपाध्यक्षमा सपिला राजभण्डारी 1054 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। अब हामी उपाध्यक्षमा गइरहेका छौँ। उपाध्यक्ष निर्वाचित हुने पद सङ्ख्या 2 हो, जसमा 6 जनाको उम्मेदवारी परेको छ। चिरञ्जीवी थापा, खगेन्द्र छेत्री, कुल आचार्य, कुमार प्रसाद पन्त, रबिना थापा, सोनाम लामा। उपाध्यक्षमा चिरञ्जीवी थापाले 380, खगेन्द्र छेत्रीले 349, कुल आचार्यले 644, कुमार प्रसाद पन्तले 1030, रबिना थापाले 264, सोनाम लामाले 436। यसरी कुमार प्रसाद पन्त 1030 र कुल आचार्य 644।
निर्वाचन परिणाम सार्वजनिक नहुँदै सम्मेलन स्थल काठमाडौँको ह्यात होटल परिसरमा भट्टको पक्षमा नाचगान तथा देउसी भैलो चलेको थियो।
देउसी भैलो र नाचगानमा रमाएका भट्टका समर्थकले निर्वाचन समितिले मत परिणाम सार्वजनिक गर्नासाथ विजय जुलुस निकाले। जुलुसमा सयौं सहभागी भए। सहभागीको भिडका कारण सञ्चारकर्मीलाई दृश्य खिच्न निकै धौधौ परेको थियो। समर्थकको भिडले घेरिएका नवनिर्वाचित अध्यक्ष भट्टले एनआरएनएलाई अब नयाँ ढङ्गले अगाडि बढाउने बताउनुभयो। उहाँले सबैको साथ लिएर काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
यसको मैले मुख्य एजेन्डालाई अध्याय 2 भनेको छु। एनआरएन अध्याय 2, अध्याय 1मा भर्जन 1मा हामीले के गरेका थियौँ भने संस्था दर्तादेखि लिएर हाम्रो रेकग्नाइजेसन अनि संस्थाको एउटा इस्टाब्लिसमेन्टमै हामी चाहिँ बढी जोड दिएका थियौँ भने अबको अध्याय भनेको एन्टायर एनआरएनहरूको स्ट्रेन्थलाई युनाइट गरेर कसरी राष्ट्रसँग हातमा हात मिलाएर जाने, लगानीको हकमा होस्, हाम्रा नीति परिवर्तनका हकमा होस् र एनआरएनहरूका हक हितमा होस्, यी सबै चिजहरूलाई हामीले एउटा प्याकेजमा सरकारसँग एउटा राम्रो रूपमा एउटा यसलाई स्मार्ट वे अफ थिङ्किङ भनेर भन्छ, यसलाई जोड्ने काम चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा धेरै ह्युज, यसमा चाहिँ एउटा यसको ठुलो पिक्चर छ। त्यो पिक्चरभित्र हामीले कसरी यसलाई अगाडि बढाउने ती चिजहरू हाम्रो टिम मेम्बरहरूसँग बसेर हामी छलफल गरेर यसलाई पब्लिकमा प्रस्तुत गर्नेछौँ।
जस्तो सँगै तपाईँहरूको प्रतिस्पर्धी हुनुहुन्थ्यो, अब प्रतिस्पर्धीलाई जस्तो प्रतिस्पर्धी हुनुहुन्थ्यो तपाईँहरूसँग अब कसरी अगाडि बढाउनुहुन्छ, उहाँहरूलाई कसरी मिलाएर लानुहुन्छ कि के छ तपाईँहरूको?
यो एनआरएन भनेको एउटा यो अभियान अत्यन्तै कष्टदायी अभियान पनि हो। यसमा लाग्नु नै सबभन्दा ठुलो जित हो। मलाई जुन मेरो सँगै प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ हिजोको दिनदेखि 4-4 वर्ष हामी सँगै काम गरेका हामीले हाम्रा आदरणीय व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि उहाँहरूको स्ट्रेन्थ धेरै राम्रो छ। एनआरएनलाई उहाँले पनि धेरै ज्ञान हासिल गरिसक्नु भएको छ। उहाँहरूलाई पनि त्यत्तिकै माया छ, आम एनआरएन त्यत्तिकै। त्यसैले उहाँलाई पूर्ण रूपमा यस अभियानमा साथ लिएर जानु मेरो प्रमुख उद्देश्य हुन्छ।
नवनिर्वाचित अध्यक्ष भट्ट र अन्य पदाधिकारीलाई संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र पूर्व अध्यक्ष जीवा लामिछानेले भिड छिचोलेर बधाई दिनुभएको थियो।